नमस्ते, आज हामी एउटा नयाँ आइपिओ बारे कुरा गर्दैछौँ, बेनी हाइड्रोपावरको। यो लगानीको अवसर कस्तो छ, यसमा के के कुरामा ध्यान दिनुपर्छ, आउनुहोस् यसलाई विस्तृतमा केलाएर हेरौँ। लगानीको कुनै राम्रो अवसर खोजिरहनु भएको छ? यदि हो भने बेनी हाइड्रोपावरको यो नयाँ आइपिओ पक्कै पनि चासोको विषय बन्न सक्छ।
ल, सबैभन्दा महत्त्वपूर्ण खबरबाटै सुरु गरौँ। बेनी हाइड्रोपावर प्रोजेक्ट लिमिटेडले आफ्नो आइपिओ कहिलेदेखि निष्कासन गर्दैछ त? मिति याद गरिहाल्नुस्, आउँदो चैत १ गतेदेखि।
ठिक छ, अब यो आइपिओको आकार कत्रो छ, कस्तो छ यसको संरचना, यसबारे अलि भित्र पसेर हेरौँ।
भनेपछि कम्पनीले कति बराबरको शेयर जारी गर्दैछ त? कुल 20 करोड 80 लाख रुपैयाँ बराबरको। तर ध्यान दिनुहोस् है, यो शेयर खास गरी आयोजना प्रभावित क्षेत्रका स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि हो। जस्तो कि हामीले भर्खरै भन्यौं, यो आइपिओ सबैका लागि खुला छैन। त्यसो भए प्रश्न उठ्छ, आवेदन दिन पाउने को को हुन् त र शेयरको बाँडफाँड चाहिँ कसरी गरिएको छ? ल हेरौँ। यहाँ हेर्नुहोस् त, यो बाँडफाँड एकदमै स्पष्ट छ। जारी गरिएको शेयरको सबैभन्दा ठूलो हिस्सा, मतलब 91% नै आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि छुट्याइएको रहेछ र बाँकी रहेको 9% चाहिँ विदेशमा श्रम स्वीकृति लिएर काम गरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि हो। अझ एउटा रोचक कुरा के छ भने स्थानीयहरूका लागि छुट्याइएको शेयरलाई पनि फेरि तीन भागमा बाँडिएको छ। आयोजनाबाट सबैभन्दा धेरै प्रभावित, जस्तै सोलु दुधकुण्ड नगरपालिकाका वडा नम्बर 2, 3 र 4 का बासिन्दाले सबैभन्दा धेरै 5,20,000 कित्ता शेयर पाउनेछन्। त्यसपछि प्रभावित क्षेत्र, जसमा वडाहरू 5, 6, 7 र 11 पर्छन्, उहाँहरूका लागि 3,12,000 कित्ता छ र सोलुखुम्बु जिल्लाका बाँकी ठाउँका लागि 2,08,000 कित्ता शेयर छुट्याइएको छ। ल, अब अलिकति हिसाब किताबतिर लागौँ है। लगानी गर्ने कि नगर्ने भनेर सोच्नु अघि केही महत्त्वपूर्ण आर्थिक अङ्कहरूमा ध्यान दिनैपर्छ। सुरुवात गरौँ प्रति कित्ता मूल्यबाट। हरेक कित्ता शेयरको मूल्य अङ्कित मूल्य अनुसार 100 रुपैयाँ तोकिएको छ। अब कति कित्ता आवेदन दिने? न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्छ र यदि कसैले धेरै लगानी गर्न चाहेमा अधिकतम 10,000 कित्तासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था छ। लगानी गरेपछि सबैको मनमा हुन्छ, मैले लगाएको पैसा कहिले उठ्छ? कम्पनीको अनुमान अनुसार यो आयोजनाको साधारण लगानी फिर्ता अवधि, मतलब सिम्पल पेब्याक पिरियड 5.78 वर्ष रहेको छ। यो एउटा महत्त्वपूर्ण सूचक हो। अर्को एउटा हेर्नै पर्ने आँकडा हो प्रति मेगावाट लागत। यो आयोजना बनाउन प्रति मेगावाट कति खर्च लाग्यो त? लगभग 19 करोड 47 लाख रुपैयाँ। यसले आयोजना कतिको कस्ट इफेक्टिभ छ भन्ने कुरा देखाउँछ।
अब लगानीको कुरा गर्दा फाइदा मात्रै हेरेर भएन, जोखिम पनि बुझ्नुपर्छ, होइन र? त्यसो भए बेनी हाइड्रो पावरको जोखिम कस्तो छ त? यसको वित्तीय अवस्था कतिको बलियो छ? यो कुरा यसको आधिकारिक क्रेडिट रेटिङले प्रष्ट पार्छ।
एकछिन है, यो क्रेडिट रेटिङ भनेको के हो? कतिपयलाई थाहा नहुन सक्छ। सजिलो भाषामा भन्दा यो भनेको कुनै पनि कम्पनीले आफ्नो ऋण वा अन्य पैसा तिर्नुपर्ने जिम्मेवारी समयमा पूरा गर्न सक्छ कि सक्दैन भनेर गरिने एउटा जाँच हो। ल, अब बेनी हाइड्रो पावरको कुरा गरौँ। रेटिङ एजेन्सी इक्रा नेपालले यसलाई इक्रा एनपी इस्युअर रेटिङ BB+ दिएको छ। अब प्रश्न आउँछ, यो BB+ रेटिङको मतलब के हो त? यसले के संकेत गर्छ भने कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने क्षमतामा औसत अर्थात् मिडियम लेभलको जोखिम छ। भन्नुको मतलब यो एकदमै सुरक्षित पनि होइन, तर एकदमै धेरै जोखिमपूर्ण पनि होइन, बीचको अवस्थामा छ। अब अलिकति आयोजनाको भविष्यतिर हेरौँ। यो 19.8 मेगावाटको आयोजना हो र यसको विद्युत उत्पादन गर्ने लाइसेन्स अझै 24 वर्ष बाँकी छ, जुन राम्रो कुरा हो। अर्को कुरा, यसको डिस्काउन्टेड पेब्याक पिरियड, जसले भविष्यको पैसाको घट्दो मूल्यलाई पनि हिसाब गर्छ, त्यो चाहिँ 8.15 वर्ष रहेको छ।
ल, यति सबै जानकारी पछि अब सबैभन्दा महत्त्वपूर्ण र व्यावहारिक कुरा गरौँ, आवेदन कसरी दिने त? प्रक्रिया के छ?
स्थानीय बासिन्दाहरूका लागि प्रक्रिया यस्तो छ। सबैभन्दा पहिला 2 रुपैयाँ तिरेर आवेदन फारम लिनु पर्यो अनि सी आजबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था मार्फत आवेदन दिनुपर्छ।
विशेष गरी सोलुखुम्बुमा एनएमबी ब्याङ्कको सल्लेसी शाखा, लक्ष्मी सनराइजको सल्लेरी, ग्लोबल आइएमई र प्राइम कमर्सियल ब्याङ्कको नेचा सल्यान शाखाबाट यो सुविधा लिन सकिन्छ। अब वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भने प्रक्रिया अलि फरक र सजिलो छ। उहाँहरूले सिआजपा प्रणाली मार्फत वा सिधै मेरो शेयर सफ्टवेयरबाटै अनलाइन आवेदन दिन सक्नुहुन्छ। तर एउटा कुरा एकदमै महत्त्वपूर्ण छ, नेपाल सरकारबाट लिएको श्रम स्वीकृति भने अनिवार्य रूपमा हुनुपर्यो।
ल, अब हामी अन्त्यतिर आइपुगेका छौँ र यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ, मिति। यी मितिहरू नबिर्सिनुहोला है।
यहाँनिर अलिकति ध्यान दिनुपर्ने कुरा छ। दुई समूहका लागि अन्तिम मिति फरक फरक छ। स्थानीय बासिन्दाका लागि छिटोमा चैत 15 गते र ढिलोमा चैत 30 गते आवेदन बन्द हुन्छ। तर वैदेशिक रोजगारीमा रहेकाहरूका लागि भने समय निकै कम छ। उहाँहरूका लागि छिटोमा चैत 5 गते र ढिलोमा चैत 15 गते नै आवेदन बन्द हुन्छ। त्यसैले समयमै आवेदन दिनु एकदमै जरुरी छ।
ल, हामीले यो आइपिओको लगभग सबै पक्षलाई केलाएर हेर्यौं, यसको आकारदेखि जोखिम, प्रक्रिया र मितिसम्म। अब अन्तिम प्रश्न, यी सबै जानकारीलाई हेर्दा के यो लगानीको अवसर व्यक्तिगत लगानी योजना र जोखिम उठाउन सक्ने क्षमतासँग मेल खान्छ त? यो निर्णय पक्कै पनि हरेक लगानीकर्ताले आफैले गर्नुपर्छ।